सम्पूर्ण टिकटक लाइभमा आउनुभएका इष्टमित्रहरूलाई धन्यवाद गर्दै म आज बिदा हुन्छु है त। जय देश भन्ने के का घन्टीहरू। तेरो बाउको यादमा बसेको त्यस्तो भन्न मिल्छ? आफूभन्दा ठुलो मान्छेसँग बोल्ने रेस्पेक्ट त्यही हो। त दिउँसो आउने महिला बाब्रे हेर्ने बस्ने हो तिमीहरू, मेरो लाइफमा कहिले पनि आउँदैनौ। ल जाऊ, मैले घमण्डै गरिदिन्छु। बाफ्रे बाफ्रे, कति घुर्की हो तिमीहरू, कति ठुलो हौ। एउटा महिलालाई कुरा काट्दै बस्दै गयो भने बाफ्रे बाफ्रे बाफ्रे। त्यसलाई केही हुँदैन अरे, कमेन्ट हेर्न आउँदैन अरे, जोइन गर्ने तिमीहरू जस्तोलाई जोइन गर्छु त त्यस्ता त्यस्तो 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 रफ बोल्नेहरूलाई मैले जोइन गर्छु, झुट बोल्नेलाई सत्य बोलेर आउन माफी मागेर मसँग बल्ल जोइन गर्छु। के के मन लाउँछ लेख, तिमीलाई नै लाग्छ पाप। भगवान् छन् भने तिमी त हिन्दू धर्म मान्छौ कि बौद्ध मान्छौ कि के अरे सनातन धर्म मान्छौ कि मुस्लिम धर्म मान्छौ के मान्छौ तिमीले धर्म? भगवान् छन् नि, भगवान्ले अहिलेको अहिले देखाइदिन्छन्, याद गरेर बस है। Thank you, यो हिम्मतवाला दिदी धन्यवाद भन्नुभएको छ, उहाँलाई धन्यवाद। तिमी आफै काट तिम्रा कान, मासु खान मान्छे मार्दै खाँदै गरेका बानी परेर रहेछन् क्या, कान काट भनिरहेका।
दिनुभएकोमा धन्यवाद है भाइलाई। फुल दिनुभएको भाइ, ओहो धन्यवाद।
होला।
मान्छेको मासु खाँदा रहेछन् कि यिनीहरूले कान आऊ मासु खान नपाए मैले किनेर खुवाइदिन्छु।
नबोल्नु बोलिसकेको छ है। अब त्यो कुरा फेरि फिर्ता पनि हुँदैन। मिडियाले छ्यापछ्याप बनाएको छ, त्यही माथि तिमीहरू टिकटकभरि फेसबुकभरि जताततै यी कान काट्ने दिदी भन्दै खोजिरहेछौ। अब ट्यागमै कान काट्ने दिदी छ कि ह्यासट्याग कान काट्ने दिदी छ क्या।
सर्च गर्ने साथै त्यही आउँछ।
सर्च गर्ने साथै त्यही आउँछ कि सिधैमा क्या। आएन खोइ, मैले आइसा दिदी आउनु न। ह्यासट्यागमै त्यही छ। अब ह्यासट्यागमै त्यही भइसकेपछि फेरि त्यही नै आइरहेको हुन्छ। जोइन आइसारी मिलेन क्या आइसा साइसा जोइन गर्न। तिमीहरू जोइन गर। अब त्यो दिदीलाई नबोल्नु, दिदीलाई नबोल्नु भन्नु रे।
जोइन इन्भिटेसन सेन्ड गरिरहेछौँ खै हामीले हेर।
मैले यहाँबाट इन्भिटेसन पठाइदिएको थिएँ, हेर दिदी आउनु भएको छैन। तिमीहरू कताबाट जोइन गर्छौ आफै जोइन गर, म केही गर्दिनँ। मोडरेटर बनाइदिएको झन् दिमाग खराब गर्दा रहेछन् यिनीहरू।
आइसा दिदीले सिस रे।
केमा हजुर?
त्यहीमा कमेन्टमै छ।
कमेन्टमा खै मैले यहाँबाट गर्नै मिलेन। आइसा आर्याल भन्नुभएको छ, आइसा आर्याल आउनै भएन।
इन्भिटेसन सेन्ड भइरह त।
खै मेरोबाट इन्भिटेसन सेन्ड भएको छ, मल्टी गेस्टमा आएन क्या तपाईँहरूको। डाइरेक्टली उहाँ दिदीले गर्नुभयो भने मात्र हो, नै भने मिल्दैन जस्तो छ I guess, if I'm not wrong है गाइज। मलाई अब
लामालाई धन्यवाद, thank you.
मैले यहाँबाट यति धेरै पठाइरहेको छु इन्भिटेसन, अब उहाँले आउनु भएको छैन कि गाइज। तिमीहरू सरी माग्नु पर्यो रे।
सिस सिस भनिरहनु भएको दिदीले।
सरी माग्नु पर्यो, सरी माग्नु पर्यो भन्दैछन्। अब यस्तो के गाइज, अब तिमीहरूलाई अब एउटा प्लेटफर्ममा आएर भनेर पनि हुँदैन। अब कि उहाँले भिडियो बनाएरै हाल्नु पर्यो कि होइन भने तिमीहरूले नै के के गर्ने गर। अब त्योभन्दा बेसी मान्छेलाई धेरै टर्चर दिने काम नै नगर न भने। अब बोल्न त बोल्यो, नबोलेको होइन, सबैले सुनेकै छ, सबैले गरेकै छ होइन। अब त्यो बोल्दा बोल्दा पनि कहिलेकाहीँ राम्रो बोलिन्छ, कहिलेकाहीँ नराम्रो बोलिन्छ, त्यति फरक कुरा हो।
खै आइसा दिदी जोइन हुनु भएन त।
जोइनै हुनु भएन है आइसा दिदी, मैले जोइन गरिदिन आँटेको।
हामीले यहाँ इन्भिटेसन सेन्ड गर्दा हो।
चुप लाग तिमी नि अरे। अब म हुन्छ ल, म चुपै लाएर बसिदिन्छु, तपाईँहरू बोल्नुहोस् है म।
हुन्छ।